भयो। अबको चाहिँ लास्ट हाम्रो यो बारिसेको भनेको अब एक यही चाहिँ कालिका हाइड्रो पावर मात्रै बाँकी छ होइन। यसको अब यो कुरा पुरा भयो भने त भइहाल्यो होइन। भएन भने यसबाट चाहिँ हामीलाई के भने जनतालाई जुन सेयर छ नि हाम्रो चाहिँ जुन यिनीहरूको सेयरको बारेमा छ नि त्यो सेयरको चाहिँ अब जति बिक्री भयो पहिलाको अबको चाहिँ बिक्री नभइकन जुन मैले एउटा चाहिँ रसुवाको चाहिँ उदाहरण दिउँ कि रसुवामा कस्तो छ भने त्यहाँको हाइड्रो पावर अन्त काम विदेश नगए पनि कामै नभयो भने त्यहाँको हाइड्रो पावरकोले नै खाना बाँच्न पुग्छ क्या। तर त्यस्तै यहाँको पनि हुन पर्यो चाहिँ अब चाहिँ गराउन चाहिँ अब हाम्रो यही समिति यो सङ्घर्ष समिति विभिन्न छ नि यसबाट जब यो भयो भइहाल्यो बन्द नभयो भए यसपट्टि लाएर भने जुन अस्ति आएको थियो नि एउटा जेन्जीकोमा चाहिँ जुन झिर्पुमा आयो नि, झिर्पुमा त उनीहरूलाई घुँडा टेकायो नि जेन्जीको चाहिँ त्यो उसले गरेर होइन, न त त्यो घुँडा टेक्ने थिएन नि। त्यसमा नि जहिले नि अब चाहिँ उनीहरूको त्यो माथिकै आउने गुन्डागर्दी ल्याउने अनि पैसाले पेल्ने सधैँ दबाएर राखेको थियो, दिन सकेको थिएन नि। त्यो जेन्जीकोले चाहिँ दबा एकैचोटि उसको पायो नि होइन त्यहाँको स्थानीयले भने जस्तै यहाँको नि त्यसरी चाहिँ पाउने चाहिँ बनाउन पर्यो त्यो स्थानीयले चाहिँ त्यसरी।
तपाईँको विचार भनेको चाहिँ यहाँ जुन कालिका हाइड्रो पावरको सेयरको विषयमा चाहिँ क्लियर हुनु पऱ्यो भन्न खोज्नुभएको हो?
क्लियर। अब जस्तै पर्सेन्ट त छुट्टा छ, त्यो त सबै जनतालाई थाहा छ 10% भनेर होइन।
हजुर।
तर त्यो 10% के हुन्छ आँखा धुलो मात्रै हुन्छ क्या, त्यो 10% एउटा नाम मात्रै हुन्छ, तर त्यो मान्छेको उमा पुग्दैन, उनीहरूकै उमा मात्रै पुग्छ। अहिले नै एउटा देखिरहेको नि अहिले माथि चाहिँ कसकोमा चाहिँ कति हजार किता अरे, कसकोमा कति हजार किता अरे, उनीहरूको चाहिँ पोल्टा पुगिहाल्छ, तर चाहिँ तल चाहिँ आएर चाहिँ हुँदैन क्या। लास्टमा गएर त्यही पैसामै बिक्री हुन्छ, उनीहरू त्यो माथिकै ठुल्ठुला टाउकीहरूले नै त्यो तलको जनताको सबै उनीहरूले खाइदिए चुसिरहेको हुन्छ क्या, त्यसरी चुसिरहेको क्या। जति अहिले हाम्रो 5-7 वटा हाइड्रो पावर बनाएको थियो नि त्यो हाइड्रो पावरको यहाँनिर प्रत्येक जनतालाई ल अनिवार्य यति सेयर चाहिँ तपाईँहरूले पाउने, अनिवार्य तपाईँहरूले यति हुन्छ भनेर, अथवा गरिबले पनि किन्न नसक्नेलाई नि गरिबलाई पनि यहाँको कोही केही व्यवस्था गरेर दिएको भए अहिले त्यसबाट पनि बाँच्न सक्थ्यो नि मान्छे। त्यो हामीले त यत्रो बनिएर गइसक्यो, अब त हाम्रो खोला सबै सिद्धिसक्यो होइन, सिद्धिसक्यो। तर चाहिँ त्यसको पनि एउटा चाहिँ गरिदियो भने, गराउन सक्यो भने त्यो चाहिँ राम्रो हुन्छ कालिका हाइड्रो पावर है।
हजुर, हस्, धन्यवाद। यता फेरि साथमा यता हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य बीपी पौडेल पनि हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँको धारणा चाहिँ के हो खास यो विषयमा चाहिँ?
यस्तो छ, अब धारणा चाहिँ नै यो जुन हाइड्रो पावरको, म सर्वप्रथम त विकास हुनुपर्छ भन्ने लाइनकै मान्छे हो।
हजुर। हजुर।
म विकास विरोधी कदापि हुँदै होइन, होइन। यो देश यो ठाउँमा विकास हुनुपर्छ, हाइड्रोहरू बन्नुपर्छ, नदी नालाहरू धेरै भएको ठाउँ, हाइड्रोको चाहिँ धेरै ठुलो सम्भावना बोकेको ठाउँ, यो ठाउँमा हाइड्रोहरू नै बन्नुपर्छ भन्ने कुरामा म दुई मत राख्दिनँ, त्यो बन्नुपर्छ।
हजुर।
तर अहिले भइयो चाहिँ के भने, जस्तो म तपाईँलाई अलिकति अगाडि पनि लिएर जान्छु, जस्तो भोटेकोशी हाइड्रो पावर बन्यो पहिला, होइन, त्यो हाइड्रो पावरमा अहिले यहाँ साथीहरूले कतिले उठाए सेयरको कुरा गरे, त्यो भोटेकोशी हाइड्रो पावरमा त्यहाँ चाहिँ त्यो जम्मूमा जुन हाइड्रो पावर बन्यो त्यो हाइड्रो पावरमा चाहिँ तपाईँको
हजुर। हजुर। हजुर।
दलगत रूपमा तपाईँको नामै लिउँ, तत्कालीन अवस्थाको काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यी दलहरू मिलेर एउटा समिति बनाएछन् क्या त्यहाँ, होइन।
हजुर।
त्यो समिति बनाएर त्यहाँ चाहिँ के गरे भने त्यो सेयर चाहिँ नि हामी चाहिँ नि जनताहरूलाई चाहिँ के भन्ने भने सेयर हामी दिलाइदिन्छौँ भनेर त्यो समिति अन्तर्गत चाहिँ त्यो समितिहरूले, पार्टीगत समितिहरूले चाहिँ पैसा उठाएर त्यहाँ चाहिँ नि सेयर लगानी गर्छु भनेर पैसा उठाएर खाए।
लगानी गऱ्यो भन्नुभयो। हजुर। अह।
कति मान्छेहरू आज चाहिँ लाखौँ रुपियाँ चाहिँ अहिले पनि फसिरहेछ। त्यो मुद्दा अहिले पनि अदालतमै छ। त्यो हामीले लामो समयदेखि एउटा उठाइरहेको मुद्दा हो। अब यो अहिले कालिकाको कुरा चाहिँ जहाँसम्म हो, कालिकाको हिजो यो सुरु हुनुभन्दा अगाडिदेखि हामीले विरोध गरिरहेको हो, किनभने यो चाहिँ नि यहाँ स्थानीय जनताहरूलाई राखेर यो स्थानीय चाहिँ नि स्तरमा यहाँको भौगोलिक हिसाब किताबले कस्तो के गर्दा सहज हुन्छ, यहाँका स्थानीय प्रभावित मान्छेहरूको राय के हो, उनीहरूले के चाहन्छन्, उनीहरूलाई चाहिँ कुन रूपले चाहिँ नि सम्बोधन गर्ने भन्ने कुरामा घनीभूत रूपमा छलफल भएर यो चाहिँ नि एड्रेस गर्ने, यहाँका स्थानीयहरूको चाहिँ नि एड्रेस गर्ने भन्ने कुरा राखेर यो कालिका हाइड्रो पावर अगाडि बढेको अवस्था थियो त्यतिबेर।
अह।
तर भोलिपल्ट अघिल्लो दिनसम्म त्यो खालको कुरा हुँदाखेरि यही खोर्सानीबारीमै यहाँहरूलाई पनि स्मरण होला, कबड हलमा चाहिँ तपाईँको कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा चाहिँ तपाईँको हिजो विरोध गर्ने मान्छेहरू आज रातारात चाहिँ परिवर्तन भएर होइन कालिका हाइड्रो पावर बन्नुपर्छ भन्ने लाइनमा धेरै मान्छे गए। त्यसमा हामीले के चाहिँ शङ्का गर्न सक्छौँ भने रातारात यहाँ स्थानीय कोही अलिकति नेता भनाउँदा, अलिकति ठुला भनाउँदाहरू नि बिक्री भएको छन् भन्न सकिन्छ। एक्ज्याक्ट यही भनेर नाम त थाहा छैन, तर यो अनुमान गर्न सकिन्छ।
जस्तो अहिलेको कुरा हामीले त्यो बेलामा ल यिनीहरूले बलजफ्ती गरे, हाइड्रो पावर सुरु गरे। हिजो हाइड्रो पावर सुरु गर्दै गर्दाखेरि यहाँको स्थानीय जनतालाई त्यति त्रसित थिएनन् होला, जब अहिले उनीहरूले जुन जुन बानामा जसरी चाहिँ तपाईँको त्यो हाइड्रो अगाडि बढाउने, त्यो संरचना यो यो खालको किसिमले चाहिँ तयार गर्ने, यहाँ स्थानीयमा चाहिँ कुनै पनि अवरोध आउँदैन भन्दै गर्दाखेरि आज तपाईँको जहाँ जहाँ ब्लास्ट गरिरहेछ नि, त्यो माथिका घर बस्तीहरू चाहिँ तपाईँको रातभरि सुत्न सकेका छैन, त्यो बस्तीहरू थर्किन थालिसकेका छ अहिले। भनेपछि हाम्रो माग चाहिँ के हो भने व्यवस्थित गर, यो होइन कि तपाईँहरूले चाहिँ केही गर्नै पाउनुहुन्न हो। यहाँ जसले जे गर्दैछ उनीहरूको व्यापारको लागि गर्दैछन्, अनि एकजना व्यापारीको लागि, एकजना प्राइभेट कुनै एउटा कम्पनीको लागि चाहिँ यत्रो सारा गाउँ चाहिँ तपाईँको ध्वस्त हुन दिनुहुन्छ त भनी मेरो कन्सर्न त्यहाँनिर हो।
अह।
त्यही भएर हाइड्रो बनाउँछन्, हाइड्रो बनाउने कुरामा मेरो आपत्ति होइन, यो चाहिँ विकास गर्ने कुरामा मेरो आपत्ति होइन, मेरो आपत्ति त्यहाँनिर हो जहाँनिर स्थानीयहरूलाई एउटा हाइड्रोको कारणले गर्दा स्थानीय चाहिँ तपाईँको विचलित हुनु भएन, त्यहाँको चाहिँ तपाईँको त्यहाँको बस्ने बस्तीहरू उजाड हुनु भएन।
हजुर। अह। हजुर। अँ।
कि त त्यो बस्ती यदि उजाड हुन्छ भने त्यो बस्तीलाई चाहिँ तपाईँको त्यही अनुसारको क्षतिपूर्ति दिएर त्यो बस्तीहरूसँग, त्यो पीडितहरूसँग सम्झौता गर्ने हो, न कि यहाँ कोही चाहिँ तपाईँको एकजना नेता भयो, कोही चाहिँ कसैको चाहिँ पछाडि लागेर हिँड्यो, कसैको पावर र पहुँच पैसाको पछाडि चाहिँ कसैसँग सम्झौता गर्ने होइन भन्ने हो।
अँ। तपाईँको धारणा अनुसार चाहिँ यहाँको जो जति पनि प्रभावित क्षेत्रका स्थानीयहरूको चाहिँ मागको सम्बोधन भएन र आज जुन यहाँ र्यालीमा उत्रिएको हो भन्ने लाग्छ हो?
एकदम हो, एकदम हो। किन भन्यो भने यदि सम्बोधन हुन्थ्यो भने, मैले अघि नै यहाँलाई भने नि, सम्बोधन हुन्थ्यो भने हामी यहाँ किन उत्रिनु पर्थ्यो होइन?
अह। उहुँ। अब के गर्नु पर्ला त?
हो, यो
सम्बोधन हुनको लागि तपाईँले केसम्म चाहिँ प्रोसेस चाल्नुहुन्छ त अब?
अब यस्तो हो, हाम्रो मागहरू छ, हाम्रो यसमा केही हामीले डकुमेन्टहरू पनि सार्वजनिक गरिसकेका छौँ, यो सम्भवतः यहाँलाई उपलब्ध होला। र हाम्रो भनाइ चाहिँ कहाँनिर हो भने कालिका हाइड्रो पावरले जसरी जुन तरिकाले अहिले कार्यक्रमहरू उनीहरूको कामहरू अगाडि बढाइरहेछ, त्यसलाई अझै पनि जो जो प्रभावित क्षेत्रका प्रभावित, साँच्चीकै प्रभावित, यहाँ यो होइन कि तपाईँको म पनि प्रभावित भन्दै पैसा खाँदै हिँड्दै अनि ल मैले भनेपछि मानिहाल्छन् भनेर दुई पैसामा बिक्नेहरू होइन क्या।
उहुँ। उहुँ।
यहाँ साधारणभन्दा साधारण जो मान्छे आफ्नो हक हितको लागि बोल्न नसक्ने, जो मेरो आज रातभरि चाहिँ ब्लास्ट गरेर मेरो घर थरर कामेको छ, म रातभरि सुत्न सकेको छैन, मैले भन्ने ठाउँ छैन, हो त्यस्तो मान्छेको माग सम्बोधन हुनु पऱ्यो के, यहाँ खालु बनेर हिँड्ने मान्छेको होइन।
बजारमा एउटा कुरा के छ भने बजारमा हल्ला जुन कालिका हाइड्रो पावर मापदण्डभन्दा विपरीत छ भनेको छ, तपाईँले यो बारेमा चाहिँ कतिको रिसर्च गर्नुभएको छ?
मैले तपाईँलाई अघि नै भने, यो जुन बेला सुरु हुने बेला थियो, यही कबड हलमा तपाईँको जति बेला कार्यक्रम भयो त्यो बेला मैले उनीहरूको डकुमेन्ट हेरेको थिएँ।
हजुर।
त्यति बेरै मैले चाहिँ यो नियमसङ्गत, यो चाहिँ हाइड्रोको मापदण्ड सङ्गत छैन भन्ने कुरा मैले त्यति बेरै बोलेको छु।
अह।
मैले आज मात्रै आएर यहाँ तपाईँको अगाडि आज मात्रै बोलेको होइन, यो मापदण्ड सङ्गत छैन है, यसको लागि के के गर्नुपर्छ, कुन कुन किसिमको सङ्घर्ष गर्नुपर्छ त्यो हामी गर्न तयार छौँ। हाम्रो कुरा यति मात्रै हो कि मापदण्ड अनुसार जाओस् र यहाँको स्थानीय चाहिँ जुन पीडित छन्, जो स्थानीयहरूको चाहिँ भोलि यहाँबाट तपाईँको बस्ती उठ्ने सम्भावना भयो भने त्यो बस्तीका मान्छेहरूलाई कहाँ लगेर राख्ने, त्यो बस्तीको मान्छेहरूले गुहार्ने ठाउँ कहाँ, त्यसलाई न्याय कसले दिन्छ त्यो बस्तीको मान्छेहरूलाई?
उहुँ।
होला नि यहाँ कतिपय चाहिँ तपाईँको यहाँ घर के अरे बस्ती होला, घर होला, घर त्यतिकै छोडेर काठमाडौँमा बाह्र विषयमा कहाँ कहाँ बजारमा गएर घर बनाएर बसेकाहरू होलान्, उनीहरूलाई फरक नपर्ला।
उहुँ।
जसको त्यही घरमा चाहिँ तपाईँको त्यो घरमा दुःख सुख गरेर चाहिँ त्यहाँ हलो कोदालो गरेर त्यो घरमा बसेको छ नि, भोलि त्यहाँनिर चाहिँ बाढी पहिरो भयो र त्यो क्षतिपूर्ति कसले दिने, त्यसको सुनिश्चित हुनुपर्ने कि नपर्ने? हाइड्रो बनाउँदै गर्दा त्यो हाइड्रोवालाले चाहिँ त्यो व्यक्तिहरूको माग सम्बोधन गर्ने कि नगर्ने? कि त तपाईँको माथि माथिको पावर र पहुँचको मान्छेलाई मात्रै दुई पैसा चाहिँ फालिदिएर उनीहरूको मुख मात्रै बन्द गर्ने कि निमुखा ती चाहिँ त भई मान्छे जो जनताहरू छन्, असली त्यहाँका पीडितहरू छन्, तिनीहरूको सम्बोधन गर्ने? मेरो चाहिँ विनम्रतापूर्वक, हार्दिकतापूर्वक, विनम्रतापूर्वक आग्रह छ, यो सम्बोधन होस्।
उहुँ।
यदि यो कुरा सम्बोधन भएन भने यहाँ हामी जस्तो पनि चाहिँ कदम चाल्न तयार हुन्छौँ। यो चाहिँ अन्यथा नलागोस्। हामीले हाम्रो हक अधिकारको लागि चाहिँ हामीले पाउने अधिकार चाहिँ हामी प्रयोग गर्न तयार छौँ र तयार हुन्छौँ। यही भएर नै हामी यहाँ छौँ।
अब तपाईँले यति भनिदिनुहोस्, तपाईँले जुन आरोप लगाउँदै हुनुहुन्छ प्रमाण त छैन होला पक्कै अहिलेसम्म, खाएको भन्ने कुराहरू यदि साँच्चीकै खाएको छ भने उहाँहरू जस्तो व्यक्तिले चाहिँ के भन्न चाहनुहुन्छ?
अब यसो हो, यहाँ तपाईँलाई म ठ्याक्कै भनिदिउँ, यो हाम्रो नेपाल हो होइन। नेपालमा तपाईँको मैले अघि नै यहाँलाई विनम्रतापूर्वक आग्रह गरेँ, खाएको भनेर फलानु भनेर मैले नाम तोकेको छैन।
उहुँ।
मैले आशंका गर्न पाउँछु, मैले हिजो उनीहरूको व्यवहार र हिजोको व्यवहार र आजको व्यवहारमा मैले आशंका गर्न पाउने ठाउँ छ। मैले यदि तपाईँको यो आरोप लाउँदै गर्दाखेरि जो जसले यो चाहिँ यसमा पैसा खानु भएको छ उहाँहरूले ममा भन्नु होला, छाती हात राखेर होइन, ममा सम्झिनु होला। भोलि तपाईँको जुन दिन त्यो घरमा त्यहाँ चाहिँ तपाईँको घरमा पहिरो लाग्छ नि, त्यति बेर तपाईँले चाहिँ सात पुस्तालाई नपुग्ने गरी चाहिँ तपाईँ धिक्कार।